प्रभुमा अतिनै प्रीयजनहरुमा ख्रीस्टिय अभिवादन, जयमसिह। आज 7 अप्रील 2019, तदनुसार 2075 साल चैत महिनाको 24 गते आइतबार। आजको उत्साहको सन्देश हामीले फिलिप्पीको पुस्तक 4 अध्यायको 4बाट लिएर आएका छौँ। अनि फिलिप्पीको पुस्तक 4 अध्यायको 4 पदमा यहाँनिर यसरी लेखिएको छ, प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर। प्रियहरू, तपाईलाई समस्या पर्दा के गर्नुहुन्छ? दुखी हुनुहुन्छ कि आनन्द मनाउनुहुन्छ? अवश्य पनि सबैले दुखी नै हुने गरेका छन्। मानिसहरुको हृदय एकदमै संबेदनसिल छ अनि यो संबेदनसिल हृदय भावनामा बगिहाल्छ। हामी मानिसहरु धेरैचोटि समस्या अनि दुखमा पर्दा धेरैचोटि अतालिन्छौँ अनि दुखित थकित हुन पुग्छौँ अनि हामीलाई बनाउनु हुने पर्मेस्वरलाई पुकार्न अनि उहाँको महिमा गर्न भुलिहाल्छौँ। धर्मशास्त्रमा हेर्ने हो भने हामीलाई हर समयमा पर्मेस्वरको आराधना गर अनि हरेक परिस्थितिमा उहाँलाई धन्यवाद देऊ भनेको छ। हामी बाइबल धर्मशास्त्रमा अय्युब भन्ने व्यक्तिलाई हेर्यौँ भने थाहा पाउन सक्छौँ। अय्युब सबै कुरामा रित्तिए अनि शरीरको हरेक भाग र मा समेत घाउ र खटिराले भरिए, तर उनको आफ्नो पर्मेस्वरलाई धन्यवाद दिन र महिमा गर्न कहिले बिर्सेनन् अनि पर्मेस्वरले उनलाई पहिलेको भन्दा अझै बढी आशिष् दिनुभयो। सुखद अवस्थामा र सरल परिस्थितिमा त सबैले आनन्द मनाउन सक्छन्, तर दुःखमा पनि आनन्द मनाउनु चाहिँ एउटा विश्वासीको जीवन हो। हामी पनि आज हरेक अवस्थामा धन्यवाद दिन अनि हरेक कुरामा आनन्द मनाउन सिक्न सक्नुपर्छ र हामीले भन्न सक्नुपर्छ कि हबक्कुकको पुस्तक 3 अध्यायको 17 र 18 पदमा भने जस्तै, चाहे अन्जिरको रुखमा मुना नलागोस् र चाहे दाखको बोटमा फल नफलोस्, चाहे जैतुन रुखमा फल नलागोस् र खेतले अन्न नउब्जाओस्, खोरमा भेडा बाख्रा नभए पनि र गोठमा गाई वस्तुहरू रहेनन् भने पनि म परमप्रभुमा रमाहट गर्नेछु, म मेरो उद्धार गर्नुहुने पर्मेस्वरमा रमाउनेछु। आजको दिन पर्मेस्वरले हामीलाई हरेक अवस्थामा आनन्द गर्न सक्ने हृदय दिनुभएको होस्। जयमसिह अनि आशिषमय दिनको कामना।